दर्शक महानुभावहरू नमस्ते, म दीपक गौतम र तपाईले हेर्दै हुनुहुन्छ जानकारी केन्द्र यूट्युब च्यानल। नेपालमा के कस्ता वस्तु तथा सेवाहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा जानकारी राख्ने क्रममा आज भने हामीले तपाईहरूको लागि विशेष सामग्री लिएर उपस्थित भएका छौँ र यो जुन देखिराख्नु भएको छ न्यानो म्याक्स, यसको बारेमा आज हामी डिटेलमा जानकारी राख्नेछौँ। यसकोले कसरी काम गर्छ, यसको विशेषताहरू के छ, कसरी प्रयोग गर्ने भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी यस भिडियोमा पाउन सक्नुहुनेछ र यसको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा हुनुहुन्छ भूषण श्रेष्ठ सर हुनुहुन्छ। यो अटोमोबाइल सेक्टरमा धेरै लामो समयदेखि लागिराख्नु भएको छ। विगत 20-21 वर्षदेखि चाहिँ उहाँ चाहिँ नेपालकै पहिलो अटो नेपाल म्यागजिनको प्रोपाइटर पनि हुनुहुन्छ र सँगै अहिले अटोमोबाइलसँग सम्बन्धित व्यवसाय पनि सञ्चालन गर्नुभएको छ। भूषण सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, नमस्कार सबैलाई।
हजुर, र हामीले यो जुन न्यानो म्याक्स भन्ने यो नयाँ प्रोडक्ट नेपालमा भर्खरै भित्र्याउनु भएको छ है, धेरैले खोज्नु पनि भएको थियो यसले कसरी काम गर्छ, बजारमा त आइसकेको छ भनेर, यसको बारेमा हाम्रो दर्शकहरूको लागि यसो बताइदिनु सर।
यो चाहिँ कोरियन प्रविधि हो। अहिले चाहिँ हामीले यो यसको चाहिँ अल नेपाल डेलिभरी फ्री पनि गरिरहेछौँ। यसको दुईवटा प्रडक्ट छ, एउटा यो नानो एनर्जाइजर भन्ने छ, एउटा चाहिँ नानो म्याक्स भन्ने छ, होइन।
ए हजुर, ए
यसले दुइटैको काम चाहिँ तपाईँको गाडीको इन्जिन सुरक्षित गर्ने हो।
ए
जस्तै हाम्रो सिम्पल कुरा के हुन्छ भने हामीले सवारी साधनमा केही पनि हाल्दैनौँ, इन्जिन ओइल भन्छौँ, चल्तीको भाषा मोबिल भन्छौँ। इन्जिनमा के हुन्छ, रिङ पिस्टन हुन्छ, होइन। रिङ पिस्टन यसरी तलमाथि गरिरहेको हुन्छ, त्यहाँ चाहिँ घर्षण कम होस्, त्यहाँ धेरै हिट नहोस्, होइन भनेर चाहिँ हामीले इन्जिन ओइल हाल्छौँ। इन्जिनमा हाल्ने भनेको त्यही मोबिल मात्रै हो।
हजुर,
अनि फलामको नेचर त के हुन्छ भन्दाखेरि गुड्दै गएपछि केही न केही मात्रामा घोटिरहेको हुन्छ। नर्मल फलामहरू चाहिँ तपाईँको डेली घोटिन्छ, तर इन्जिनमा बनेको जुन मेटलको जुन छ त्यो चाहिँ धेरै हिट हुँदाखेरि, होइन, लामो दूरीमा चलाउँदाखेरि, एकको एकमा कुदाउँदाखेरि अथवा राम्रोसँग चलाए पनि 2 महिना 3 महिनामा थोरै थोरै घोटिने खालको नेचर हुन्छ।
हजुर,
अनि त्यस्तो फलाम चाहिँ नर्मली दुई तरिकाले घोटिरहेको हुन्छ कि, एउटा चाहिँ हाम्रो चक्कुको धार गएको छ, सानो सानो चोक्टा निस्केर त्यो घोटिरहेको हुन्छ भने अर्को चाहिँ कोतेर जस्तो स्क्रच गरेर जस्तो गरेर चाहिँ त्यो घोटिरहेको हुन्छ। अनि यसको काम चाहिँ के छ भने यहाँ देखाइएको पनि छ, त्यस्तो रिङ पिस्टन घोटेको ठाउँमा गएर यो लिक्विड आफै गएर सेट हुने।
ए
यो लिक्विड चाहिँ सेरामेटको चाहिँ एकदम पावरफुल लिक्विड हो, होइन। यो चाहिँ त्यहाँ रिङ पिस्टनमा जहाँ जहाँ गएर घोटेको छ त्यो घोटेको ठाउँमा गएर यो लिक्विड सेट हुन्छ।
ए
भनेको मतलब चलाउँदै गयो हाम्रो इन्जिन घोटिरहेको हुन्छ,
हजुर,
अनि यो राख्यो त्यो घोटेको टालिदिन्छ, घोटेको टालिदिएपछि फेरि नयाँ चाहिँ स्मुथ हुने भयो,
ए ए जहाँ चाहिँ त्यो स्क्र्याच भएको छ, जहाँ घोटेको छ त्यो पार्टमा चाहिँ यो आफै गएर बस्दिने भयो, टाँसिन्छ।
यो टाँसिन्छ, होइन। यसले चाहिँ के गर्छ भने यो कोरियन जापानिज प्रोडक्ट चाहिँ एकदम ट्रस्टेड हुन्छ। कोरियन जापानिज प्रोडक्ट चाहिँ इन्डियन चाइनिज जस्तो पैसा खाइदिइहालौँ, होइन, यो मान्छेलाई गफ दिउँ पैसा खाइदिइहालौँ भन्ने खालको होइन कि एकदम स्योर सर्ट काम गर्छ। फेरि यो इन्जिनमा हाल्ने चिज छ, इन्जिनमा हाल्ने चिजले चाहिँ के राम्रो रिजल्ट गर्नु पऱ्यो कि इन्जिन सिज गरिदिनु पऱ्यो।
हजुर
इन्जिन सिज गऱ्यो भने हामी छौँ, होइन, तुरुन्तै हामीलाई रिपोर्ट गर्नुहोस्, हामी छौँ। नभए त्यसले इन्जिनमा राखेपछि काम गर्छ गर्छ, त्यो ग्यारेन्टी छ हामीलाई। त फेरि हामी त अटो नेपाल भनेर नेपालको फर्स्ट अटो म्यागजिन चलाएको मान्छे, हामीलाई नेपाल अधिराज्यभरिको चाहिँ अटो व्यवसायले चिन्नुहुन्छ, चाहे त्यो सोरुम किन नहोस्, चाहे त्यो डिलर किन नहोस्, चाहे त्यो पेट्रोल पम्प किन नहोस्, अथवा पार्ट्स पसले, वर्कसप, धेरै यो अटो व्यवसायसँग हाम्रो चाहिँ राम्रो टचअप भएको हुनाले उहाँहरूले हामीलाई सजिलै चिन्नुहुन्छ र सजिलै विश्वास पनि गर्नुहुन्छ।
हजुर, पक्कै पनि यत्रो लामो समयदेखि अटोमोबाइल सेक्टरमै आबद्ध हुनुभएको र लामो अनुभवको आधारमा पनि यो प्रोडक्ट चाहिँ राम्रै होला भन्ने, विश्वसनीय नै होला भन्ने हामीलाई पनि लागेको छ। र धेरैको कन्फ्युजन जुन हजुरले भन्नुभएको थियो, आफ्नो त्यत्रो लाखौँ करोडौँ खर्च गरेको गाडी, त्यसमा पनि त्यसको मेन पार्ट भनेको त इन्जिन हो, इन्जिनमै यस्तो सामानहरू राख्न मिल्ला नमिल्ला भन्ने एउटा कन्फ्युजन पनि हुनसक्छ। त्यसमा चाहिँ उहाँहरूले ढुक्क भएर यसलाई प्रयोग गर्न सकिने भनेर त बताइसक्नु भएको छ। जस्तो यसलाई चाहिँ हामीले जुन ओइलहरू हुन्छ त्यसको इन्जिन ओइलले काम नगरेको यसले गर्न सक्ने हो कि त्योभन्दा प्लस अरू के गर्न सक्ने हो कि, गर्न त इन्जिन ओइल पनि त हालिरहेछ, त्यसले पनि काम गर्नुपर्ने हो भन्ने पनि त हुनसक्ला, एक्स्ट्रा के दिन सक्छ यसले?
यस्तो हो, इन्जिन ओइल भनेको तपाईँलाई सिधा तरिकाले बुझाइन्छ है, हामीले सधैँ भात खानुपर्छ तर औषधि त खानु पर्दैन नि, होइन।
हजुर, पर्दैन,
इन्जिन ओइल भनेको इन्जिनको लागि भात जस्तो हो कि त्यो एनी टाइम हाल्नुपर्छ। तपाईँको हाल्यो, इन्जिन चल्दै गयो, फेरि त्यो पातलो हुन्छ अथवा त्यो बाक्लो हुन्छ, सर्टेन टाइममा त्यो फेरि फाल्यो, फेरि नयाँ हालिहाल्नुपर्छ ताकि त्यो इन्जिनको घर्षण, इन्जिन स्मुथ बनाइरहनलाई।
त्यो चाहिँ रेगुलर।
यो चाहिँ तपाईँको इन्जिनको पावर कम भयो, होइन, जस्तै तनाइ कम हुने हो कि होइन, पहिला जस्तो माइलेज नदिने हो कि, इन्जिनको साउन्ड बिस्तारै थर्किँदै जाने हो कि, अथवा इन्जिन हुन्छ नि बिस्तारै हिटहरू हुने, भाइब्रेसन दिने त्यो हो कि, त्यस्तो बेलामा चाहिँ यो हालिदिने हो।
हजुर। हजुर।
यो चाहिँ यसको लागि चाहिँ औषधि भन्नु पऱ्यो।
ए जब हजुर
इन्जिनको केही पावर कम भयो भने यो चाहिँ औषधि काम गर्ने भयो, त्यो इन्जिन ओइल चाहिँ भातको काम गर्ने भयो, त्यस्तो हुन्छ।
हजुर। ए भनेको जब आफ्नो गाडीमा चाहिँ अलिकति पिकअपहरू कम भएको, अलिकति इन्जिनमा मार परेको जस्तो अनुभव भयो भने यसलाई हामीले राखिदियो भनेदेखि इन्जिन बिग्रिनबाट जोगाउने भयो। र कुन कन्डिसन जस्तो इन्जिन नै बिग्रिनै सक्न लागेको छ, फेर्नु नै पर्ने अवस्था भइसकेको छ, पुरै धुवा नै फाल्न थालेको अवस्थाहरू हुन्छ नि कुनै त, त्यस्तोमा पनि यसले रिकभर गर्न सक्ने हुन्छ कि के हुन्छ, कुन कुन कन्डिसनसम्म चाहिँ यसले काम गर्न सक्छ?
यो चाहिँ विशेष गरी इन्जिनको लागि सञ्जीवनी बुटी भन्छ। बाहिर चाहिँ बाहिर बाहिर चाहिँ तपाईँको गाडी 1 किलोमिटर गुड्यो भने यो कम्पनीले नै हालिदिन्छ।
ए
वर्कसपले चाहिँ, वर्कसप र कम्पनीको टाइअप हुन्छ, सर्टिफाई हुन्छ। त्यो वर्कसपले नै तपाईँको 1 लाख किलोमिटर गुड्दा त केही घोट्यो भन्ने हिसाबले अब इन्जिनले धुवाँ नफालोस्। अब इन्जिनले चाहिँ धुवाँ फाल्नु भनेको नि सहरको लागि पोल्युसन कुरा हो, इन्जिनको आवाज बिग्रिनु भनेको पनि साउन्ड पोल्युसन कुरा हो।
हजुर, ओके।
यसले चाहिँ मान्छेको मानव स्वास्थ्यमा असर गर्छ। विदेशमा चाहिँ यो चाहिँ हालिदिन्छ होइन।
ए
हेर्नु न, जस्तै यसलाई किनभने औषधि भनिएको भन्दाखेरि हामीले मोबिल हाल्छौँ 1 लिटर होइन मोटरसाइकलमा, यो 30 ml हाल्ने हुन्छ, अथवा गाडीमा हामी 4 लिटर मोबिल हाल्छौँ, यसमा 30 ml हाल्ने हुन्छ।
ए
ठुलो ट्रक बसमा हामी 10 लिटर मोबिल हाल्छौँ, 11 लिटर हाल्छौँ, यसैलाई 2 प्याकेट हाल्ने हुन्छ।
हजुर।
गाडीको र बाइकको अलग अलग हुन्छ।
ए भनेको यसले मोबिलको पनि काम गर्ने भयो।
मोबिललाई सुपर सिन्थेटिक बनाइदिने काम पनि गर्यो, प्लस त्यो रिङ पिस्टन कहाँ कहाँ घोटेको छ, रिङ पिस्टन बोर, विशेष गरी इन्जिनमा 3वटा पार्ट हुन्छ। बोर भनेको इन्जिनको भाग, रिङ पिस्टन भनेको त्यहीँनिर हुन्छ, त्यो घोटेको ठाउँमा टाल्ने भयो होइन।
हजुर।
अनि यसलाई कस्तो कन्डिसनमा गर्ने भन्दाखेरि विशेष गरी चार पाङ्ग्रे सवारी साधनहरू चाहिँ चाँडै इन्जिन घोटिँदैन, त्यसलाई चाहिँ 5 वर्ष 6 वर्ष गुडिसकेको छ भने चाहिँ आफैले बुझेर अब 6 वर्ष गुड्यो होइन, मान्छेले मेरो इन्जिन बुढो भयो भन्छ नि, बुढो भयो भने त अब राम्रोसँग तानेन होला, अथवा पहिला जस्तो टक्क थिच्ने बित्तिकै पिकअप आएन, कम्फर्ट भएन भने त्यस्तो बेलामा टक्क हालिदिने, 5 वर्ष 6 वर्ष गुडेपछि हालिदिने, अथवा तपाईँको इन्जिनको पावर कम भएपछि हालिदिने।
ए हजुर। ए
बाइकमा चाहिँ 1 वर्ष 2 वर्ष गुडिसकेको बाइकमा हाल्दा नि हुन्छ, अथवा बाइकमा नयाँमै हाल्दा नि फरक पर्दैन, किनभने नयाँमा इन्जिन यदि नयाँ सिकारु मान्छेले चलाएको छ भने हामीलाई त्यो बाइक किन्दैखेरि के भने हुन्छ भने इन्जिन सेट नहुन्जेलसम्म तपाईँ 50को स्पिडभन्दा बढी नकुदाउनुहोस् होइन, डबल लोड अथवा लङ टुर नजानुहोस् भन्छ।
ए
त्यो मतलब चाहिँ त्यति टाइममा चाहिँ त्यो इन्जिन घोटिन सक्छ, राम्रोसँग सेट भएको हुँदैन भन्छ नि। त्यस्तो बेलामा चाहिँ यो हालिदियो भने केही रफली चलाइदिइहाल्यो भने त्यो घोट्यो भने चाहिँ त्यो यसले सेट गरिदिइहाल्छ।
ए
तपाईँको फेरि घोटिनु कस्तो भने पिच उप्किनु र रिङ पिस्टन घोटिनु एउटै कुरा हो। नयाँ पिच पनि 1 वर्ष 2 वर्षमा अलिअलि भाइब्रेसन आउन थाल्छ, राम्रोसँग पिच नगरेको भने त्यहाँ खाल्टो पर्न थाल्छ, अनि त्यही खाल्टो परेपछि बढ्दै जान्छ नि।
उकिन्छ।
हाम्रो इन्जिनको रिङ पिस्टन पनि त्यस्तै हो, पहिला नयाँ हुन्छ, नयाँ स्मुथ चल्छ, चल्दै गएपछि अलिअलि घोटिन थाल्छ, त्यसमा जतन गरेन भने सानो खाल्टो पर्छ र त्यहीबाट त्यो बढ्दै बढ्दै जान्छ, अनि पुरै हामीले इन्जिन बनाउनुपर्छ। र इन्जिन बनाइसकेपछि पहिला जस्तो साउन्ड हुँदैन, केही न केही प्रब्लम हुन्छ, कि हिट आउने हुन्छ, कि मोबिल खाने हुन्छ होइन, कि आवाज थर्किरहने हुन्छ, पहिला जस्तो स्मुथ हुँदैन।
हजुर। के न के हो।
त्यस कारण चाहिँ आफैले बुझेर हालिदिनु भयो भने चाहिँ तपाईँको इन्जिन कहिले पनि बनाउनु पर्दैन। सिम्पल कुरा, चलायो इन्जिन घोटिरहेको हुन्छ, यो हाल्यो त्यो घोटेको टालिदिन्छ।
हजुर।
कतिसम्म केसमा हालिदिने भन्दाखेरि तपाईँको मोबिलै खान थाल्यो भने पनि मोबिल खान थालेको तुरुन्तै थाहा पाउने बित्तिकै हाल्यो भने त्यो मोबिल खाने त रिङ पिस्टन चल्दाखेरि त्यो घोटेर भित्र आगो निस्केर हो नि त। मोबिल भनेको त खाने हुँदैन कि, डिजेल पेट्रोल भए चाहिँ 1 लिटर खायो यति किलोमिटर माइलेज दियो भन्छ। मोबिल चाहिँ भित्र रिङ पिस्टन घोटेर आगो निस्क्यो भने त्यसलाई सुकाउने, सुक्यो सुक्नेलाई चाहिँ हामीले खाने भन्छौँ कि, त्यो हिटले सुकाइदिया हुन्छ। त्यसरी घोटेपछि चाहिँ मोबिल पनि सुक्दै जान्छ, त्यो रिङ पिस्टन पनि बढी बढी घोटिँदै जान्छ। त्यही भएर यो धुवाँ जति फाल्ने मतलब भएन, मोबिल मेन कुरा खान भएन। मोबिल खानलाई बाइकमा हो भने 200-300 ml खाइसकेको छ भने हाल्दाखेरि ठिक गरिदिन्छ।
ए भनेपछि हामीले अब धेरैले त युज गरेको छैन होला, जतिले अब बाइक त नयाँदेखि नै स्टार्ट गर्दा पनि हुन्छ र त्यसमा पनि 2 वर्ष जति चलाइसक्नु भएको छ भने अहिले नै पनि युज गर्न मिल्ने भयो। गाडी अब 6-7 वर्ष जतिको पनि पुरानो भइसकेको छ, उहाँहरूले यो युज गर्न सक्नुहुने भयो।
युज बेलैमा गरिदियो भने चाहिँ तपाईँको मोबिल खाने केसहरू आउँदैन, मोबिल खाने इन्जिन धेरै तात्ने केसहरू आउँदैन। अनि अर्को चाहिँ
ए यसमा दुईवटा रहेछ नि त, यसमा अब इनर्जाइजर भनेर गर्नुभएको रहेछ, न्यानो र म्याक्स भनेर छ।
छुट्टै छ, म्याक्स भनेर छुट्टै छ। यो चाहिँ गाडीको लागि मात्रै हुन्छ, बाइकको लागि होइन, यो चाहिँ गाडीको लागि हो।
ए
गाडीको चाहिँ तपाईँ हामीले देखिरहेको हुन्छ नि, बाटो बाटोमा त्यो बर्नेट खोलेर धुवाँ निस्किरहेको हुन्छ नि इन्जिन तातेर, त्यसको लागि चाहिँ यो पनि लिएर आयो कि।
ए
यो चाहिँ रेडिएटरमा हाल्ने हो। विशेष गरी अब कुलिङ वाटर हाल्ने, राम्रो गाडीले कुलिङ वाटर हाल्छ, अलिकति कमर्सियली चल्ने भाडाको सवारी साधन पानी हालेर चलाएर हुन्छ नि, त्यो इन्जिन ठ्याक्कै चिसो बनाउनलाई त्यसमा चाहिँ यो हाल्ने।
ए
यसले चाहिँ कुलिङ वाटरमा हाल्ने ठाउँमा हालिसकेपछि त्यो रेडिएटरमा हालेपछि पानी हाल्नेले पानी माथि हाल्ने, कुलिङ वाटर हाल्नेले कुलिङ वाटर माथि हाल्ने, यसले त्यो हालेपछि त्यो रेडिएटरमा एसी भरे जस्तो हुन्छ कि।
ए
यसले चाहिँ त्यो इन्जिनमा जाने जुन हावा हुन्छ ठ्याक्कै हाम्रो रेडिएटर चाहिँ इन्जिनको जहिले पनि अगाडि हुन्छ कि, भने इन्जिन चाहिँ आगो त्यहाँ फ्युल बर्न भइरहेको हुन्छ होइन, त्यहाँ चाहिँ आगोको मुस्लो निस्किरहेको हुन्छ।
हजुर
अनि हामी ठ्याक्कै रेडिएटर अगाडि राखेर त्यहाँ चाहिँ पानीले हावा गरेर चिसो हावा चाहिँ इन्जिनमा जाओस्, इन्जिन कुल होस् भनेर हामी ठ्याक्कै त्यो मेकानिजम बनाएको हुन्छ होइन।
ए
अनि यो हालिदिएपछि त्यो रेडिएटर चाहिँ नर्मल टाइमभन्दा 3 टाइम्स बढी चाहिँ चिसो हुन्छ। त्यसले गर्दा त्यो इन्जिनमा जाने हावा चाहिँ अझै चिसो, जस्तै हाम्रो प्राइभेट गाडीमा एसी चलाइरहने जस्तो कि नर्मल हावामा गाडी गुम्मा तातिरहेको हुन्छ, तर एसी टक्क चलाउने बित्तिकै चिसो त्यो फिल हुन्छ नि।
ए हजुर हो, त्यहाँ हुन्छ,
यसो काम त्यस्तै इन्फ्रारेड पनि फाल्छ, टेक्नोलोजी नानो टेक्नोलोजी भन्छ, त्यसले इन्जिनलाई चिसो पनि बनाउँछ एउटा कुरा।
हो, त्यो काम चाहिँ यसले गर्ने भयो। ए हजुर
अर्को कुरा चाहिँ हामीले यो लामो समय त्यो तातो चिसो गर्दा गर्दा त्यो रेडिएटरमा खिया चाहिँ निस्किन थालेको हुन्छ, खिया होइन, त्यो चाहिँ हामीलाई गाडी तातेर हिट भएर बाटोमा रोकेसमा थाहा हुन्छ।
हो,
त्यस्तो कन्डिसनमा चाहिँ अलि आफ्नो रेडिएटर पुरानो भयो भने यो पनि हालिदिइहाल्यो, त्यसले चाहिँ त्यहाँ खिया जम्न लागेको छ भन्ने खिया पनि सफा गर्छ।
ए
र पानी हाल्ने रेडिएटर अझै डेन्जर हुन्छ, त्यो पानी त त्यो थिग्रेपछि अल्टिमेट रूपमा माटोको लेदो भन्छ नि होइन, पानी हामी सुक्दै सुक्दै गएपछि त्यो माटोको लेदो बन्छ, अनि माटोको लेदोले खिया निकाल्छ, अनि त्यो खिया र माटोको लेदोले चाहिँ तपाईँको नर्मल चाहिँ रेडिएटर जस्तो चिसो हावा फाल्न सक्दैन, त्यसले चाहिँ तातो हावा एकछिन उकालोमा चलाउने बित्तिकै त्यो तातिहाल्छ, अनि तातो हावा फालेर इन्जिन तात्छ।
हजुर हो, हजुर
इन्जिन तात्ने बित्तिकै तपाईँको गाडीको तनाइ पनि कम हुन्छ, धुवाँ नि होइन बढी फालेर हुन्छ, गियर बढी खाएपछि माइलेज पनि कम दिन्छ।
हो,
त्यस्तो बेलामा चाहिँ यो हालिदियो भने इन्जिनलाई चाँडै तात्न दिँदैन, चाँडै तात्न नदिएपछि इन्जिन तगडा हुने भयो होइन, इन्जिन कुल भएपछि तनाइ पनि राम्रो हुने भयो, माइलेज पनि बढ्ने भयो, धुवाँ नि कम फाल्ने भयो।
हजुर, पक्कै पनि यो तँलाई पनि राम्रो हुन्छ, राम्रो हुन्छ। यो चाहिँ अब यो अटोमोबाइलको यो भेहिकलहरूको लागि चाहिँ सञ्जीवनी बुटी नै भन्दाखेरि पनि भयो। यसलाई चाहिँ युज गरिसकेपछि हामीले कुनै पनि प्रब्लमहरू, इन्जिन सम्बन्धी प्रब्लमहरू छ भने पनि यसबाट सल्भ हुने भयो।
यसलाई सञ्जीवनी बुटी नै भन्दाखेरि हुन्छ।
र यसको त अब यो सानो पनि छ, धेरैको चासो हुनसक्छ, यसको चाहिँ मूल्य कति पर्ला, डेलिभरी कहाँसम्म गरिदिनुहुन्छ अनि कहाँ कहाँ सम्पर्क गर्ने भन्ने पनि धेरैलाई लागिरहेको होला, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस्।
यसको चाहिँ हामीले अल नेपाल फ्री डेलिभरी गरिरहेछौँ।
हजुर।
यो हामीले कोभिडदेखि सुरु गरेको। कोभिडमा चाहिँ यो हाम्रो पत्र पत्रिका म्यागजिनको बिजनेस अलिक स्लो भएपछि अनि हामीले चाहिँ यो एउटा सामानको कारोबार गरौँ त भनेर यो चाहिँ गरेको। त्यसपछिबाट सुरु गरेको हामीले 10,000 भन्दा बढी युनिट यो बेचिसकेका छौँ।
ए
मान्छेलाई हामीमा विश्वास त छ, तर पनि अझै विश्वास होस् भनेर हामीले जस्तै राम्रो राम्रो गाडीहरूमा, जस्तै प्राडो गाडीहरूमा, ट्रक, बस, महँगो महँगो मोटरसाइकल, सिबिआरहरू, सबै प्रकारको बाइक गाडी भनौँ न, महँगो खालको स्कुटर, एप्रिलियाको महँगो स्कुटरहरूमा हालेर हामीले भिडियो बनाएर देखाइदिएछौँ कि, ताकि चाहिँ मान्छेलाई विश्वास होस् भनेर।
ए
अनि उहाँहरू चाहिँ दोहोऱ्याएर आउनुहुन्छ कि, दोहोऱ्याएर आउनुहुन्छ।
हजुर
हामीले यसको प्राइस चाहिँ 2000 रुपियाँ राखेको छौँ। यो गाडीको नानो एनर्जाइजरको प्राइस चाहिँ हामीले 3500 राखेको छौँ।
हजुर।
र बाइकको अर्को छ, अर्को आउँछ नानो एनर्जाइजर, त्यसको चाहिँ 2500 रुपियाँ राखेका छौँ। हामीले अल नेपाल डेलिभरी पनि फ्री गर्दैछौँ, कुरियर चार्ज, एयर चार्जहरू सबै फ्री गरिदिन्छौँ।
ए जुनसुकै ठाउँमा पनि उहाँहरूले यही प्राइसमा पाउन सक्नुहुने भयो।
सबै ठाउँमा गर्नु, दराजमा नै हालेका छौँ।
हजुर।
दराजमा त अझै डिस्काउन्टेड रेट पनि छ होइन, त्यहाँ यो अफरहरू आइरहेको हुन्छ, डिस्काउन्ट पनि गर्छ।
ए
अब दसैँ तिहार छठमा डिस्काउन्ट पनि गरेर हुन्छौँ। जस राम्रै प्राइसमा उहाँहरूले पाइरहनु भएको छ।
ए जस्तो हामीले यो डिस्क्रिप्सनमा पनि यो भिडियोमा पनि हामीले हजुरहरूको कन्ट्याक्ट डिटेल्सहरू राखिदिन मिल्ने भयो। यसको यदि इन्क्वायरी गर्न चाहिराख्नु भएको छ, यो खरिद गर्न चाहनुहुन्छ भने हामीले नम्बरहरू राखिदिन मिल्छ है।
यो त यस्तो छ कि जस्तै उहाँले कोभिडमा त्यो हाम्रो टिकटकतिर हेर्नुभयो, अनि पछि नम्बर नपाएर हामीलाई बल्ल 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 खोजेर चाहिँ तपाईँको नम्बर पाएँ भनेर पछि गर्नुभएको छ।
हजुर
उहाँले बेलैमा यो नम्बर सेभ गर्नु भएन होइन, त्यसपछि चाहिँ बल्ल बल्ल पाएँ भनेर गर्नुभएको छ। र यो चाहिँ तपाईँको जम्मा 30 ml हो।
हजुर।
यसलाई हरेक सर्भिसमा राख्ने कुरा होइन, 2 वर्षमा एकपटक हाल्ने कुरा हो। एकचोटि राखेपछि तपाईँको 2 वर्ष काम गर्छ यो।
ए एक पटक युज गरेपछि 2 वर्षसम्म हामीले ढुक्क हुँदा भयो।
मोबिल जस्तो तपाईँको इन्जिन ओइल जस्तो हरेक पटक चाहिँ यो हाल्नु पर्दैन।
ए
एकचोटि हालेपछि त्यो बेसिकली मान्छेको इन्जिन चाहिँ हरेक महिना घोटिँदैन होइन, इन्जिन एकदम बलियो हुन्छ नि, भनेपछि एकचोटि हालेपछि 2 वर्षलाई काम गर्छ यसले चाहिँ।
हजुर। ए हुन्छ सर, आगामी दिनमा पनि जसले युज गर्नुभएको छ उहाँहरूको प्रतिक्रिया पनि हामी जोड्नेछौँ, उहाँहरूलाई कस्तो लाग्यो भनेर हामी उहाँहरूसँग पनि केही कुराहरू कुराकानी गर्नेछौँ। जसले बाइकमा युज गर्नुभएको छ, जसले गाडीमा युज गर्नुभएको छ, उहाँहरूसँग पनि अवश्य कुराकानी गर्ने प्रयास गर्नेछौँ। र निकै राम्रो प्रोडक्ट, नेपालको लागि एकदमै उपयुक्त प्रोडक्ट नेपालमा भित्राउनु भएको छ र यसलाई धेरैले रुचाउनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ। र लगभग हामी अन्त्यमा छौँ। जाँदा जाँदै मैले सोध्न बिर्सेको।
हजुरलाई भन्न छुटेको केही त्यस्तो लागेको छ भने राख्न सक्नुहुन्छ।
सर्वप्रथम त हाम्रो ग्राहकलाई धेरै धेरै नमस्कार, किनभने हामी यो कोभिडको आर्थिक मन्दीमा हामीहरू आर्थिक रूपमा खस्किरहेको थियौँ। यो तपाईँले विश्वास गरेपछि हामी आर्थिक रूपमा एकदम सबल भएको छौँ। र अर्को कुरा के छ भने यो हामीले भित्राउनुको मतलब के थियो भने यसले चाहिँ तपाईँको यो प्रडक्ट युज गरेपछि तपाईँको पनि राम्रो हुने र देशको पनि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो भित्राएको थियौँ। कसरी भन्दाखेरि यो राखेपछि तपाईँको सवारी साधन कम बिग्रिने, माइलेज बढी दिने, इन्जिन बनाउनु नपर्ने हुँदाखेरि तपाईँहरूको आर्थिक अवस्था राम्रो हुन्छ भन्ने हिसाबले एउटा पाटो थियो भने, अरू कुरा यो राखेपछि सहरको चाहिँ ध्वनि प्रदूषण, धुवाँ प्रदूषण हुँदाखेरि राज्यलाई नै फाइदा हुने भन्ने हिसाबले हामीले यो इम्पोर्ट गरेका थियौँ। अहिले हामी दसौँ हजार सवारी साधनको इन्जिनमा हालिसकेका छौँ। इन्जिन उहाँहरू एकदमै सन्तुष्ट हुनुहुन्छ। सम्भवतः धेरै सन्तुष्ट ग्राहकले यो तपाईँको भिडियोमा कमेन्ट पनि गरिदिनु होला यदि तपाईँको राम्रो छ भने। दोहोरै तेह्रै होइन, मान्छेले हरेक सर्भिसिङमा हाल्छु भन्ने मान्छे पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले एकचोटि यदि विश्वास गरिदिनु भयो भने इन्जिन खोलेर बनाउनु भनेको राम्रो सल्युसन होइन। त्यो भनेको इन्जिन वर्स्ट कन्डिसनमा गइसकेपछि तपाईँले इन्जिन खोलेर बनाउनै पर्छ, त्यो बाध्यतै हो। तर इन्जिन खोलेपछि पहिला जस्तो हुँदैन कि एकदमै राम्रो मिस्त्री पर्नुपर्छ, होइन भने तपाईँले खोलिसकेपछि केही न केही त्यो इन्जिनमा पहिला जस्तो पर्फर्मेन्स दिँदैन, तपाईँलाई त्यो आफ्नो सवारी साधन बेच्नलाई बाध्यता पर्छ। त्यसले गर्दाखेरि यदि तपाईँले इन्जिन बनाउन सोचिरहनु भएको छ, हाफ इन्जिन बनाउन सोचिरहेको छ भने कम्तीमा पनि एकचोटि हामीसँग परामर्श गरेर यो एकचोटि हालेर हेर्नुहोस्, तपाईँको एकदमै राम्रो हुन्छ। त्यो चाहिँ हाम्रो ग्यारेन्टी हो।
हजुर हुन्छ सर, हाम्रो दर्शकहरूको लागि यो नयाँ प्रडक्टको बारेमा बुझ्ने अवसर दिनुभयो। हजुरको यो महत्त्वपूर्ण समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद sir।
Thank you so much.